सो हे गाइस, म फेरि पनि आइसकेको छु होइन भिडियो लिएर, नयाँ भिडियो। अब युट्युबमा चाहिँ धेरैजना मान्छेहरूले चाहिँ कमेन्ट गरिरहेको थिए कस्तो कस्तो पर्छ भनेर। अब म त्यही कमेन्ट चाहिँ पिक गर्नेछु, त्यो कमेन्ट हेरेर भन्नेछु कता के लाग्छ, कस्तो लाग्छ होइन, कति हुन्छ यता त्यताबाट आउँदा कति खर्च लाग्छ सब भन्ने छु। ध्यान दिएर सुनिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ओके ल ठिक छ, कोही त आएन। दादा कति टाइम लाग्यो, लागत कति लाग्यो, इन्कम कति हुन्छ, ड्युटी टाइम कस्तो हुन्छ, एउटा इन्फर्मेसन भिडियो बनाइदिनु प्लिज अरे। लागत त अब के भन्नु, आजकल त यो खासमा आउनुपर्ने यो देशमा त एकदम सस्तो रहेछ। एजेन्ट र यो दलालहरूले गर्दा चाहिँ दरो चर्को लाग्यो। लागत अब आठैतिर आएको लगभग। हामी त सपिङ यताउता गर्दा त आठै भयो। 8 भनेको थियो हामीलाई, टोटल 8 बुझ भनेको थियो, तर हामीले 7.5 दिएर सपिङ यताउता गरेर चाहिँ 8 भयो, त्यही हो। अनि कति लाग्यो इन्कम चाहिँ यहाँ भनेको खासै इन्कम चाहिँ हुन्न यो देशमा। नेपाली त्यस्तै हुने भनेको 60-70 हुन्छ। अब ओभर टाइम दियो भने चाहिँ 80-90 एकसम्म चाहिँ लगभग जान सक्छ, त्यही। अनि हजुरको यो कुन चाहिँ हो मान्छे, नाम चाहिँ थाहा भएन, नाम चाहिँ लेखेको छैन यसको। उनीहरूले चाहिँ हजुर कुन मेन पावरबाट जानुभएको प्लिज भनिदिनु पऱ्यो अरे। मेन पावर अब नेपाल रिक्रुटमेन्ट भन्ने मेन पावर छ, म उहाँलाई फेसबुकमा कन्ट्याक्ट गर्नु होला, म त्यो मान्छेको कन्ट्याक्ट नम्बर दिन्छु। हजुर कुन मेन पावरबाट जानु, त्यही हो मैले अघि भनिरहेको छु, त्यही हो। एमबिसीमा इन्टरभ्यू हुन्छ कि हुन्न? यस्तो हो, एमबिसीमा इन्टरभ्यू हुन्न, यो त्यस्तो ठुलो सेन्जेन कन्ट्री पनि होइन, ठुलो कन्ट्री पनि होइन यो। त्यसको लागि एमबिसीमा आफू गए पनि भयो, अब एजेन्टलाई पैसा दिए पनि भयो। मैले त एजेन्टलाई पैसा दिएँ, उसले गएर काम गरिदिएको मेरो चाहिँ। अनि लागत कति लाग्छ भाइ भनिदिनुहोस् न अरे। लागत त त्यही हो, तपाईँहरूले आउनुहुन्छ भने चाहिँ 7 कि त 6सम्म दिँदा बेटर हुन्छ, नत्र अरूले त अब 9 लाखसम्म, हामीसँग यहाँको एउटा दिदी हुनुहुन्छ, उहाँले चाहिँ 10 लाख जति नै दिनुभएछ बिचरा। त्यही हो, मेन पावरको नाम भनिदिनु पऱ्यो, मेन पावरको त्यही हो भाइ। म ट्याक्सी ड्राइभरहरू त्यति खासै यता हुन त्यति चाहिँदैन ट्याक्सी ड्राइभरहरू चाहिँ। त्यो जेसिबीहरू अनि के के कन्स्ट्रक्सन लाइनमा चलाउनेलाई चाहिँ एकदम डिमान्ड हुन्छ यतातिर। कन्स्ट्रक्सन लाइनलाई चाहिँ एकदम डिमान्डहरू चाहिँ धेरै हुन्छ होइन। त्यही हो। अनि ब्रो मेसिडोनिया कस्तो छ? अभियसली नराम्रो छ, जोक्स अपार्ट राम्रै छ, ठिकै छ, सेम टु सेम नेपाल, केही फरक छैन। पार्ट टाइम कति हुन्छ? पार्ट टाइम गर्न मिल्दैन यहाँ, समातिहाल्छ। मेरो पनि कन्ट्याक्ट आएको छ भाइ, कन्ट्याक्ट के भने मैले त बुझिनँ नि। डकुमेन्ट के के चाहिन्छ, पर्मिट डकुमेन्ट कति के के चाहिन्छ भन्नाले पनि अब डकुमेन्ट चाहिन्छ तपाईँहरूलाई, एउटा पासपोर्ट चाहियो, पासपोर्टको स्क्यान चाहियो, अनि स्कुलको सर्टिफिकेट चाहियो, कति एजुकेसन सर्टिफिकेट चाहियो, अनि के दिएको थियो हाम्रो डकुमेन्ट, अनि बर्थ सर्टिफिकेट चाहियो, त्यति हो चाहिने। अनि पर्मिट कति टाइममा आउँछ? अब पर्मिट आउनु त अब डिमान्ड छ भने त चाँडै आउँछ, हाम्रो त धेरै टाइम लाग्यो, लगभग 8 महिना लाग्यो। पर्मिट आएपछि सफिसियन्ट, पर्मिट आएपछि त अनि भिजा 12 दिनमै आउँछ, 10 दिनमै आउँछ, 1 महिनाभित्र स्योर आउँछ। अनि सबमिसन गर्ने विषय एपोइन्टमेन्ट कति टाइम आउँछ, त्यही मैले अघि भर्खर भन्नुभयो। अनि लागत अब त्यही हो, लागत चाहिँ त्यही हो। अब अरू कमेन्ट पनि यसो हेरिदिउँ न के आएको छ। ब्रोको भिजा कति टाइम लाग्यो आउनलाई अरे? मेरो टाइम त अब त्यस्तै 8-9 महिना जति लाग्यो, त्यही हो।
अब 23 तारिकमा थाहा हुन्छ, 23 तारिकमा के हुन्छ।
अनि हजुरको मेन पावरबाट जानुभयो, त्यही हो। मेन पावर चाहिँ अब मलाई फेसबुकमा कन्ट्याक्ट गर्नु, त्यहाँ म दिइहाल्छु।
यो पालिको भ्याकेसनमा गएको क्या।
भिजिटमा काम गर्नु आउँछ आउन मिल्छ?
अनि त्यसको छोरी
नै नै मिल्दैन नि। भिजिटमा आएर काम अब त्यो इलिगल भएर बस्यो भने चाहिँ मिल्छ, समात्यो भने फेरि पठाइन्छ सिधा, फाइदा छैन आएर नआउँदा हुन्छ भिजिटमा चाहिँ।
के छोरी र
ब्रो मेसिडोनिया एप्लाई गर्दा नेपालको नर्मल पिसिसी भए पुग्छ कि इन्डिया पनि जानुपर्छ छापा? इन्डिया जानुपर्छ है, इन्डिया आफू गए पनि हुन्छ, एजेन्टलाई पैसा दिए पनि हुन्छ। Reply hello, reply Lokendra Oli, hello reply गर्नु न प्लिज, तपाईँ कुनबाट जानुभयो? त्यही हो। ब्रो मेसिडोनिया कस्तो छ वर्किङको लागि? यसलाई ठिकठाक हो, बेसिक वर्किङको लागि आउनुहुन्छ भने चाहिँ आउनु, नत्र त्यत्रो आए 1 लाख 2 लाख हुन्छ भने त आएर फाइदा छैन, बरु यहाँबाट अन्त जानु चाहिँ एकदम सजिलो रहेछ। त्यो चाहिँ अब यो भिडियोमा नभनौँला।
हामी जुन ठाउँमा छ, यहाँबाट जान चाहिँ लगभग 1 घन्टामा हामी पारी देश पुगिन्छ, ग्रिस पुगिन्छ सजिलै। तर अहिले चाहिँ हाम्रो त्यस्तो सोच छैन जाने है। ब्रदर, हजुरको फेसबुक अकाउन्ट के छ? म तल डिस्क्रिप्सनमा लेखिदिन्छु, त्यहाँ चाहिँ नाम लेखिदिन्छु, लिङ्क चाहिँ हाल्नु मिल्दैन, खै के प्रब्लम भएर हो, नाम लेखिदिन्छु, त्यही नाम सर्च गरेर चाहिँ आउनु होला, जोडिनु होला। अरू के छ? म नि आउँदैछु, ट्याक्सी ड्राइभरमा कस्तो हुन्छ अरे? ट्याक्सी ड्राइभरमा मैले भने अब त्यही हो, बेसिक 500 त्यस्तै हो। चल्नु मलाई खासै ट्याक्सी ड्राइभरको त्यति नलेज छैन, तर यहाँ त्यस्तो ट्याक्सी चलेको पनि देखेन के अरे। त्यस्तै 500 बेसीको बरु स्यालेरी हुने भनेको चाहिँ अब होटल लाइनमा चाहिँ धेरै हुन्छ। होटल लाइनमा चाहिँ बेसिक नै 800 हो यतातिर। होटल लाइनमा आउँदा एकदम राम्रो हुन्छ। ल, अनि हाम्रो कम्पनीमा पनि मान्छे चाहिन्छ भनेको छ हाम्रो कम्पनीबाट। अनि कसैलाई चाहिन्छ भने मलाई फेसबुकमा कन्ट्याक्ट गर्नु, मलाई आफ्नो डकुमेन्ट पठाउनु, अनि मैले चाहिँ पर्मिट पठाएँ भने चाहिँ आउनु होला। ल बाई, नेक्स्ट भिडियोमा अब ओभर टाइमको भिडियो चाहिँ गर्छु अब।